नमस्ते नमस्कार अनि स्वागत छ हजुरहरू माझमा। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्दछु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु हैन। सो आज पनि फेरि हजुरहरू माझमा म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। सो गाइज, आज हामी जाँदैछौँ जङ्गल हैन। जङ्गलमा पाउने सबै कुरो, घाँस, तरकारीहरू र प्लस हाम्रो गाउँघरमा एकदमै धेरै युज हुने भर्लाको पाड। सो दाम्लोको लागि युज हुन्छ नि त हाम्रो गाउँघरमा भर्लाको पाड चाहिँ। सो हामी त्यो भर्लाको पाड कसरी काट्नेछौँ म हजुरहरूलाई सबै कुरो देखाउने छु, सिकाउने छु है त। कृपया भिडियो हेरेर इन्जोय गरिदिनु होला।
मिठो भएको
हातमा खुर्पा टक्क लाएर जाँदैछु जङ्गल चट्ट लाएर होइन। सो गाइज, हामी आज जङ्गल जाँदैछौँ खुर्पा बोकेर है। आज गाउँघरको एकदम बबालवाला दाम्लो पाड काट्नको लागि है हामी हिँड्दैछौँ जङ्गल। ड्याड, मम र म तिनजना भएर आज हामी पाड काट्न जाँदैछौँ है। हामी यहाँनिर देख्न सक्नुहुन्छ झोला पनि छ साथमा होइन। हामी चाहिँ ट्याक्क लाएर जङ्गलमा पाउने गुरुबौलो तरकारी पनि टिप्छौँ है आज। पाड, बाख्रीलाई घाँस अनि निगुरो सबै कुरो एकैचोटि लिएर आउनेछौँ है। गाइज, गुर्बो चाहिँ यताबाट अब टिप्न स्टार्ट भइसकेको छ अरे होइन। टन्नै छ अरे यतातिर हेरौँ कतिको छ। यहाँ बाबाले टिप्न थालिसक्नु भएको छ। ल गाइज, यहाँ हेर्नुहोस् पाखैभरि छ अरे गुर्बो। ल
यो अगाडि देखा नि कति ऊ भुइँ अगाडि देखा त।
उहुहुहु, ए साँच्चै टन्नै रहेछ। ल गुर्बो भनेको चाहिँ यस्तो हुन्छ है। ल त्यो त होइन, ऊ माथि माथि,
हामीले चाहिँ कुरो भन्नुपर्छ।
ऊ त्यहाँ माथि
यही यत्रो छ हेर्दैन,
है टन्नै रहेछ है। ल यता
यता ए माउ ए यत्रो यत्रो ए
ओहो ल टिप्नु टिप्नु, ल खतरा रहेछ यतातिर
ओ त्यहाँ यत्रै
माथि पनि राखौँ।
ए थुप्रो हुन्छ त।
यहाँ पनि
पाखैभरि छ गाइज। यहाँनिर गाउँघरतिरको फाइदा यही हो गाइज होइन, जङ्गल पस्दा तरकारी, घाँस, दाउरा सबै।
यहाँ
खोइ ओहो ल
ए यो पाखै यो जम्मै यो पनि हो,
ऊ त्यो माथि माथि हेर्नु त कति धेरै रहेछ।
यो त बुढो भइसक्यो।
ऊ त्यो माथि माथि हेर्नु कति छ भन्नु। ए बाटै भइरहेछ अगाडि हेर्नु त।
ए टन्नै छ यता।
टिपुँ टिपुँ ल टिपुँ ल, बुट्ठा भर्सेस बुट्ठी कसले धेरै टिप्ने।
यो त अझ हुर्किसक्यो यहाँ त। ए ठुलो ठुलो जस्तो यो के हुर्किएको
ल हिँड्नु हिँड्नु,
ए अलि थचेर लामो
अलि टुपा टुपा टिप्नु तरकारी हुने।
सबै हो क्या।
ओहो हेट, यसरी लडे होइन म अब के गर्नु त भनेर।
गाह्रो
उता माथिल्लो माथिल्लो
गुर्बौलो ए टन्नै हुर्केछ। ए त्यो त हुँदैन, त्यो ठुलो भयो धेरै।
न नि बुढो भएको।
अँ त्यो पात छिप्पिएको नलाने। यस्तो टन्नै भेटेको ठाउँमा नि त्यो छिप्पिएको खाइरहन्छ, कहिले कहिले खाने क्या। ए यहाँ त झन् थोरै हुर्केछ त है। गुर्बौलो भनेको चाहिँ देख्न सक्नुहुन्छ यो होइन, यो एकदमै मिठो हुन्छ पकाएर खाँदा चाहिँ है। यो गाउँघरको मासुभन्दा पनि हुन्छ क्या गाइज, एकदम बबाल मिठो हुन्छ क्या। टिपौँ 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 ल, ए टनाटन ल। ए अनि के यही मात्र टिप्ने कि पाहाड र घाँस पनि काट्ने हो
यो चाहिँ यो धेरै मान्छेले भने छन्, धेरै मान्छेले चिनेर छ यसलाई।
के
यो बिहान धेरै मान्छेले यसको झोल बनाएर खानु भने होइन, यो
यो गुर्बौलोको? ए त्यो के पो भन्थ्यो, बेतलौरी बेतलौरी,
बेतलौरी भन्दा पनि धेरै मान्छेले चिनेर छन्, रस खानुपर्छ भन्दा
यहाँ ल्याउनु, यहाँ ल्याउनु हाल्नु।
त्यो खै के रोगको उपचार उयो दबाई हुन्छ होइन।
ऊ त्यहाँ छ दुइटा।
बेतलौरीको बोट यस्तो हुन्छ, यहाँ देख्नुहोस्। चाहियो भने कृपया कन्ट्याक्ट गर्नु होला, म एकदमै ल्याइदिइहाल्छु है त। हेर्नुहोस् गाइज, यसलाई भन्छ गुर्बौलो होइन। यो चाहिँ तरकारी खाँदा एकदमै मिठो हुन्छ होइन। यो छिप्पिएको चाहिँ फालिदिन्छु है।
हुन्छ
ए हुँदैन यो धेरै छिप्पिएको चाहिँ नहाल्ने क्या यस्तो पात त। जङ्गलमा यत्रो पाउँदा पाउँदै छिप्पिएको किन खाने, टन्नै छ। छानी छानी कहिले कहिले खाने नि हामी। ल एक झोला भयो आजलाई, तरकारी पुग्छ हामी 4-5 जनालाई। ल हाम्रो घाँस काट्न पनि स्टार्ट भइसकेको छ बाख्रीलाई। ट्याक्क लगाएर यस्तो मिठो मिठो घाँस। होइन गलेनी पनि चिउला आइसक्यो र भने यति चाँडै।
गले त जोडाइसक्यो।
खरबा डाँडा त टन्नै होला है, तर आगो लागेन यसपालि। पुरुनी, गलेनी, सिन्दुरे, ट्याक्का, घाँस ठ्याक्का। सो गाइज फाइनली हामी यहाँ देख्न सक्नुहुन्छ अगाडि भर्ला घारीमा आइपुगिसकेको छौँ होइन। अब यहाँनिर चाहिँ पाड काट्न स्टार्ट हुन्छ हाम्रो है। म पाड काट्ने आइडिया र त्यसको काम के हो, पाडको काम म हजुरहरूलाई बताउँछु, कृपया भिडियो हेरिदिनु होला है त।
गाइज पाड काट्न स्टार्ट भइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ भर्लोको यो लहरा यस्तो छ है।
दुईवटा क्या तिनवटा नै रहेछ। ऊ त्यो तल पनि हो,
अहिले यो जेठको समयमा चाहिँ एकदमै राम्रो हुन्छ है यो पाड चाहिँ, एकदम राम्ररी आउँछ।
उयो नि हो, हुँदैन यो बाङ्गो
यहाँ देख्न सक्नुहुन्छ यसरी।
आँखा उ त्यो बाङ्गो खानु यहाँ खानु
केही गर्ने त्यो बाङ्गो। तर यो सखुवाको रुख ढाल्नै परेछ,
ए रुख ढाल्नु हुँदैन, तान्दा आउँछ क्या।
काट्नु थियो नि त्यो बिस्तारै सिमल सिमल लाग्ने हजुर त्यो
उयो छिमाल्नु रे मम, उयो बाबाले छोडिदिनु भएको, तान्नु पर्दैन, यो त उतिनिर पुग्छ।
तान्नु सक्नु पऱ्यो नि।
यहाँ देख्न सक्नुहुन्छ यो भर्लाको पाड है। यसरी टक्क यो आँख्लाहरू चाहिँ यसरी छिमल्ने, बोक्रामा टक्क केही पनि चोट नलागिकन होइन पाड काट्नको लागि चाहिँ।
फेरि चाँडै
उह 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 बिगारे है, बिगारे बिगारे,
हो लागिसक्यो,
लाग्ने हजुर त है काट्नु
काट्नु भएन है, त्यसरी काट्नु भएन।
तान्नु
तान्नुहोस् तान्नुहोस्, आउँछ।
तान्नु
पनु अलिकति माथि गएर म छिनाइन्छु बरु त्यतातिर हुन्छ।
किन
तान्दा तान्दा आएन है गाई, यो चाहिँ धेरै माथिसम्म रहेछ हौ, माथिसम्म है। सो एउटा दाम्लो पुग्ने चाहिँ यति नै हुन्छ, यतिमै काटिदिने अब, काटिदिनु काटिदिनु।
है।
ल उता पनि बाबाले तानिरहनु भएको छ, यता ममले एउटा हाँगार छिमाइसक्नु भएको छ होइन। अब टक्कलाई चाहिँ यस्तो फेदबाट चिर्ने है त, त्यो अघि काटेको आँखलाई चाहिँ ट्याक्क बिचमा पर्ने गरी होइन यसरी चिर्नुपर्छ फुटाउँदाखेरि।
परेछ
हेर्नु न यस्तो यहाँ देख्न सक्नुहुन्छ, यो आँख्ला हुन्छ होइन,
ओहो परेन तिर ल
परेन है, पार्नु पऱ्यो है, पार्नु पऱ्यो
बाङ्गो रहेछ नि पर्छ,
त्यसले त है। ल टक्क आँख्ला बिचमा पर्ने गरी यसरी चिर्ने होइन,
मान्छेले पख्नुहोस् त पख्नुहोस् त पख्नुहोस् त मान्छेले लाग्यो पख्नुहोस् त त्यसो पख्नुहोस् त गर्नु पऱ्यो।
चिर्नुहोस् चिर्नुहोस् ल। अनि यसरी फेदैबाट फेरि है, यो फेदैबाट यसरी यो बोक्रा सट्ट निकाल्ने है त, सबै एउटा पनि भित्रको त्यो
आउँदैन पऱ्यो हड्डी
के भन्छ त्यो हड्डी बाहेक अरू सबै बोक्राहरू सबै एउटै पनि नछोडी निकाल्ने है। ट्याक्क चिर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, चिर्दाखेरि ट्याक्कै बिचमा परेको छ यो आँखलाई, यसरी बिचमा पार्नुपर्छ है।
अर्ग्यानिक भर्लो यो
यसरी ट्याक्क निकाल्नु पर्यो।
सबै आनै यसो
यता यसरी ट्याक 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 चिर्न जान्ने मान्छेले चाहिँ एकैछिनमा यहाँ देख्न सक्नुहुन्छ है कति छिटो चिराउनु भएको छ बाबाले। ओहो टु बाई टू। ल यता ममले निकालिसक्नु भएको छ होइन। अब भर्लाको पाड निकाल्ने बेला भयो त, पाड निकाल्दा चाहिँ टुप्पोबाट ट्याक्क यसरी स्वाट्ट टुप्पोबाट स्टार्ट गर्ने है त, अनि राम्रो आउँछ। टुप्पोबाट यहाँ देख्न सक्नुहुन्छ पाड यसरी ट्याक्क टुप्पोबाट स्टार्ट गरेपछि ट्याक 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 आउँछ है त पाड। अब
अझ कुट्टेसम्म चारजना भयो।
हेर्नुहोस् यहाँ गाइस, पाड सही सही कति मजाले निक्लेको हेर्नु त यहाँ। स्वाट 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 तान्न अलि,
यसरी बोकेर आउँदो रहेछ क्या।
त्यो निकाल्नु पऱ्यो नि त नि। बाबाले निकालिसक्नु भयो एउटा। ल एकपट्टिको आयो। हेर्नुहोस् है त हाम्रो बाबाले एकदम फास्ट काट्नुहुन्छ है त, फेदबाट ट्याक्क यसरी बोक्रा निकाल्ने होइन। एक्सपिरियन्सवाला हो नि त नि, एक्सपिरियन्सवाला। छोडिएछ त्यहाँ अलिकति। अब ट्याक्क फेदबाट बोक्रा सट्ट निकाल्ने, टुप्पाबाट ट्याक्क अनि यसरी पाड निकाल्ने।
मच्छरले खाइ
मच्छर त थोरै थिएन जङ्गलमा यसपालि त, ओहो आत्था त टोकेर ओहो।
सही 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 देख्न सक्नुहुन्छ यसरी होइन। एकचोटिमा कस्तो मजाले आउँछ, सजिलो भयो भने चाहिँ पाड रेडी एक जोर हेर्नुहोस् है त। यति पाड भएपछि ट्याक्क एउटा दाम्लो भयो, गाई गोरु बाख्रा जेलाई बाँध्नलाई पनि हुन्छ है त। यो चाहिँ रेडी। ममले काटिसक्नु भयो? ल दाम्लो रेडी। ल हेर्नुहोस् पाड। कसको गाउँघरमा चाहिँ यस्तो पाडबाट चाहिँ दाम्लो बनाउने गरेको छ, कृपया कमेन्ट गर्नु होला होइन। एकदम दह्रो र गाउँघरमा धेरै युज हुन्छ प्रायः होइन, भर्ला हुने ठाउँमा चाहिँ।
ल सबै सुरक्षा पनि भयो।
अट्टोवाला नि तिन तलेको छ। ओहो आउला त छैन है। ए तान तान ए तान, बुढाबुढी मिलेर,
फेरि चोर लगाएको भाइ।
बुढाबुढी अरू केहीमा काम लाग्ने, यसरी तान्दा त काम लाग्नु पर्यो नि। ए तानम तानम
एक दुई
आउँदैन है।
लाजै मर्नु
गर।
आएन आएन।
थाहा हो ती काटिदिनु हो, पर्दैन हो ती काट्दा हुन्छ। आजभोलि होइन कि पाड आउने बेला अलिक राम्ररी आएको नि त, भदौसम्म आउँछ होइन।
पुरै भदौको जङ्गल हिँड्नु सक्नुपर्ने झारिन्छ। घर लामतिर सत्य हुन्छ, अहिले अलिक झाकेको छैन। मलाई दुःख अरे जीवन, जङ्गलकै सबै कुरो लाने।
अनि जङ्गल के काम त घर छेउमा जङ्गल भएको,
दुनियाँ चाहिँ कस्तो फ्याक्ट्रीहरू चलाउँछन् के गर्छन्, हाम्रो चाहिँ यस्तो जीविका। तर जति दुःख सुख भने मान्छेलाई सजिमनले बस्नु पायो भने हुन्छ, त्यही चाहिँ
यही ठिक छ हो। दुनियाँ फ्याक्ट्रीमा धुलो र धुवाँ खानुभन्दा त यस्तो आनन्दको मौसममा ट्याक्क स्वस्थ हावापानीमा यही ठिक हो नि।
हावा के
हेर्नुहोस् कस्तो मजाले आएको छ पाड। उ त्यो पनि आउँछ अरे मम्मी, त्यो तान्नु त, उ त्यो तलको, उ त्यो तलको अर्को दाम्लो, उ त्यो तलको माथि नै जानुपर्छ त फेरि,
किन गयो भने बाख्रा भयो जान सकिन्छ।
छोटो भयो त्यो।
रुखमा त्यो रुखमा साँच्चै साँच्चै सुख दुःख भनेको त्यसो पारा
हाम्रो मालिक नि साहब पनि खत्रै काट्नुहुन्छ,
खोइ यस्तो त खोइ कहाँ छ यो तलै छोइगयो।
ए ल्याउला न बिस्तारै होसिया। यता एउटा सके छैन अर्को स्टार्ट भइसक्यो, लगभग कति 2 लच्छा भयो।
त्यसले तिनवटा, त्यसले चारवटा हुन्छ। मेरो काम त यो बोक्ने त होला नि होइन?
घाँसै त काटेर काट्ने दुई तिनजना आयो एकदम
अलि तान्ने स्वाट स्वाट स्वाट। त्यसरी त्यसरी नजिक हुँदाखेरि स्वाल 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 कस्तो मजाले आयो क्या।
गाह्रो हुन्छ। छोटो लुगा लाएर
एउटा पनि उ निक्लेको थियो त्यहाँ त, कस्तो राम्रो आयो त्यो त ठिक्कको।
अर्को त हुन्छ, त्यो आउँदैन, आउँछ कि यस्तो राम्रो त
त्यो कसले तान्ने त्यो तल्लोको
यो गाँडमा जानुपर्ने छ। पहिला त्यसरी मारेर काट्थ्यो
कसरी
कि, यसरी काट्यो भने पार काट्न सकिन्छ।
त्यसरी माडेर तान्नु नि,
यसरी काट नरमको नरम भयो,
लानु मान्छे
त्यो सबै फुटेर।
सब माडी थियो।
अच्छा जी, पहिला पहिलाको आइडिया पनि छ बुट्टाहरूसँग।
भक्लक्क आउँछ आफै
ए त्यो झ्याउने रहेछ, यस्तै ठिक छ।
यसरी पाडा काट्दा सजिलो छ, यसरी मारेपछि तल तल आउँछ यसरी यसरी नरम पाटो आउँछ।
अच्छा
मान्नु पऱ्यो नरम
हेर्नुहोस् गाइस, पहिलाको आइडिया त्यसरी माडेर त्यो बोक्रा निकाल्यो भने चाहिँ पाड काट्न एकदम सजिलो हुँदो रहेछ है। चट्ट सल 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 ठुलो पनि देखिँदो रहेछ अलि।
पाटो ठुलो हुन्छ।
धान बाट्नु जानुपर्छ नि।
यतिमै फरक छ। यस्तो चाहिँ त्यो माडे लाम्किलो जस्तो पलक्क परेको छ बाम जस्तै
ल
नमारे भाँडाकुँडो पऱ्यो
त्यो पनि काट्नु त्यता ल।
सानो सानो छोटो
म काट्ने रे अब। ल चारवटा दाम्लो बनिहाल्यो यहाँ देख्न सक्नुहुन्छ है एकैछिनमा हुन्छ।
के फाल्ने बाटो
जुन गर्दा नि त्यहाँ दुइटा यहाँ दुइटा भइहाल्यो त। हेर्नुहोस् यत्रो पाड काटिसकेको छ एकैछिनमा। हेर्नुहोस् गाइज पाड बर्लाको। लालु ओ लालु आइज आइज,
परेको राम्रो जस्तो हुन्छ।
एउटा ल्याउनु त्यता
चुवाई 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 बलेर चिरिहा खुब मजाले आउला चाहिँ। यो कसले पहिला है
हुनु त।
अत्ता मार्ने भयो। कति कहाँ निकाल्यो भने के कहाँ त निक्लिँदैन त।
ढिलो गऱ्यो भने त कहिले भयो यति लामो छ हाम्रो
गाईलाई के हो
सकिएर जाला है, सकिने अर्को
यता पनि सानो निक्लिँदैछ है।
किन लहरै बच्चा थियो।
एकचोटिमा 1 मिटर सुवाई सुवाई तान्नु भयो।
होइन अगाडि
एट हो र।
ओहो हो, भरेदेखि नै अगाडि
ओहो हो, गाह्रो पऱ्यो त बेहुला र बेहुलीको कम्पिटिसनमा बेहुलीले जित्यो त।
भरे फेरि कहिले त्यस्तै आउँछ। छिटो मान्छेले एकदम छिटो गर्छ।
एट सुपर फास्ट भयो त, सुपर फास्ट। कति लामो रहेछ हौ साँच्चै यो त।
नुहाउने जस्तो लहर
ल
बाउने कटौरी पनि के गरेर हाल्नु पर्छ।
बट्टा दिएछ एका त्यो जर्ख दिएर।
हातमा चाहिँ पऱ्यो नि बर्बाद, हात रत्तै।
यता ल्याउनु।
त्यति राम्रो पारामा बुढो रहेछ है।
बुढो पनि महाबुढो।
अर्को त हड्डी पनि कता छ है, खै त हड्डी
गाडी भएर चाहिँ फेरि आएको अर्को गाडी आयो। क्या हो मोरको भए लेट होना
खै हेर्नुपर्छ,
भनिदिनु भएको के
यो बुढापाका स्टाइलमा निकाल्नु पर्ने छ बोक्रो
अरे
यति चाँडै।
अन्त भात बिहान खायो
ए छ नि त टुप्पा
नआउने पो रहेछ।
आधी आधी उता। खलास। ए फाइनली यो लास्ट पार्ट अब आज यति काट्ने।
र भोक लाग्यो र
भोक लागेर रहर कि भोक चाहिँ यहाँ नै मर्ने गरी लागिसक्यो, रहर होइन यो।
त्यस्तै आएको
राँगोलाई किनभने हप्ता दिन त हुन्छ नि,
त्यसैमा बाँचिहाल्नु पर्ने है।
एक महिना लाग्छ है राँगोले यो दाम्लो फटाउनु त, एक महिना लाग्छ।
बाँधेर लगाइदिनु 2-4 महिना भयो भने अलिक भित्र आएको
बुढो बुढो
बुढो होइन, अलिक मिसिएर बुढो भदौमा काट्ने
आज बाढ बोक्ने भने नि त बाउ घाँस काटिदिन्छ।
टन्ने भइसक्यो आजै। फाइनली गाइज यो पाड काटेर सक्यो है।
कसले दिन्छ त्यसलाई आइडी
ल झ्याप्पै भारी।
यसो भन्छ यसो गर्छु खै त।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, झ्याप्पै एक भारी पाड भइसकेको छ। यो चाहिँ गाउँघरमा एकदमै यो जति पनि गाईबस्तु बाख्रा पाल्नुहुन्छ होइन, भैँसी पाल्नुहुने सबैजनालाई थाहा हुन्छ कि यसको दाम्लो हुन्छ भनेर होइन। सो यसको लागि यो चाहिँ गाईबस्तु बाँध्नको लागि दाम्लोको लागि युज हुन्छ। हाम्रो गाउँघरमा दाम्लो चाहिँ किनिरहनु पर्दैन होइन, यसैको बनाउने हामीले। सो आज हामीले टन्नै झ्याप्पै यति पाड काटिसकेको छौँ, लगभग 15-20 वटा दाम्लो हुन्छ यसमा चाहिँ होइन। यहाँ देख्न सक्नुहुन्छ होइन, झ्याप्पै एक भारी पाड चाहिँ हामीले काटेर म चाहिँ अब हिँडिसकेको छु। बाबा मम्मी घाँस लिएर हिँड्नुहुन्छ, मेरो भाग चाहिँ पाड काटेर बोक्ने हो होइन। ए मम्मी ओहो। ल झ्याप्पै घाँस तरकारी र दाम्लो तिनवटै हामीलाई चाहिँ पुगिसकेको छ अब होइन। हेर्नुहोस् गाइस, दाम्लो पाडको दाम्लो, भर्लाको पाड, घाँस र तरकारी, घाँसको भारी हाम्रो यहाँ साथी हो लाले। सो गाइज घाँस तरकारी र दाम्लोको भारी बोकेर चाहिँ हामी सबैजना घरतर्फ लागिसकेको छौँ होइन। सो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक र सेयर गर्न चाहिँ नबिर्सनु होला, साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ म हजुरहरू माझमा लिएर आउनेछु भन्दै अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको लागि चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई गाइज, जय नेपाल।